अनि यत्रो यो रुवी भ्याली गाउँपालिकाभरिमा अरू कति परिवार हुनुहुन्छ यहाँ?
हाम्रो यहाँ पहिला त 17 धुरी जति नै थियो नेवार गाउँ, बाह्र गाउँ। अहिले चाहिँ हामी 3 घर मात्रै छ। 3 घरमा पनि बुढाबुढीहरू मात्रै छन्।
हजुर, सबैबाट।
हजुर, उतापट्टि यसपालि हाम्रो बाउ बितेको बेलामा गाउँ दुनियाँ सबैले हेर्न आउँदा मेरो मन पनि कस्तो कस्तो लाग्यो क्या है।
ओहो हजुर, अहिले यसपालि बित्नुभयो?
ओहो, यसपालि अस्ति भर्खर फागुन बितेको, कति माया गरेको हामीलाई।
ओहो
मेरो ब्याचबाट म 53 वर्ष भयो मेरो बुवा बित्यो, पहिला ठुल्बा बित्यो।
हजुर,
अनि यति माया गरेको रहेछ मेरो गाउँ। यत्रो गाउँ नआएको भनेको एउटा धुरी पनि छैन। दुनियाँले हेर्दाखेरि म कस्तो कस्तो यो गाउँ त्यति छ होला सर।
छैन छैन, लगभग 600-700 घर होला है।
त्यो घर झन् यो अझ यो गाउँ दुःखमा नै यसरी साथ दिएको, व्यापारमा नै साथ दिएको, मलाई छोड्नु मन पनि लागेन।
लागेन।
त्यही भएर म यो गाउँमा चाहिँ के न के गरेर मात्रै मर्छु भनेर म आशा आइरहेको छु क्या।
हाम्रो धादिङमा धेरै नेवारहरू हुनुहुन्छ, तर नेवारी भाषा जाने छैन, कसैले सिकेन, तर हजुरहरूले यहाँ बोलिरहनुहुन्छ है।
हजुर हजुर, बोल्छु म, बोलिरहेको।
ओहो,
मेरो 2 वर्षको नातिनीले पनि बोलिरहेको छ।
2 वर्ष नातिले पनि बोलिरहेछ।
नेवारी गीत पनि गाउँछ। छोडेर अर्को घरमा बिहा गरेर जानु त रुनुपर्छ भनेदेखि त्यहाँदेखि बिचरा यो बाजे कति रुँदै रुँदै आयो होला।
रुनुपर्छ भने त्यो बेला राजाको शासन, राजाले जा भनेपछि जता जा भने त्यही जानुपर्ने है।
अहिले पनि मलाई रुनु मन लाग्छ त्यो बाजे आएको कहानी। जानु पर्यो, बाटो बाटो आएन, लाटो चाहिँ आयो रे।
हेलो हाई नमस्ते, साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ।
यतिखेर म रुवी भ्याली गाउँपालिका 3 सेर्तुङमा छु। सेर्तुङमा यसरी घुमिरहँदा यहाँका स्थानीयहरूले कुरा गर्दै गऱ्यो, हाम्रो नेवार जातिका पनि यहाँ केही मानिसहरू छन्, केही परिवारहरू बस्छन् भन्ने थाहा पाएपछि को हुँदो रहेछ प्रायः रुवी भ्याली भन्ने साथ प्रायः सबै तामाङ गुरुङ समुदायहरू बढिरहने ठाउँमा नेवार जातिहरू कसरी रहन गयो, यहाँ कसरी आइपुग्यो र अब को को हुनुहुन्छ, कति परिवारहरू हुनुहुन्छ, कसरी बसिरहनु भएको छ र धादिङमा धेरै नेवारहरू हुनुहुन्छ तर रुवी भ्यालीमा पनि छ है भन्ने कुरो धेरैलाई थाहा नहुन सक्छ। तर म आइरहँदाखेरि यहाँ घुमिरहँदाखेरि यहाँ दिदीसँग किन कुरा नगर्ने भन्ने हिसाबमा म अहिले दिदीसँग कुरा गर्न गइरहेको छु। दिदीलाई स्वागत गरौँ। दिदी नमस्ते, आरामै हुनुहुन्छ दिदी?
नमस्ते सर। हजुर आरामै सर।
हजुरको शुभ नाम?
मेरो दुर्गामाया शाक्य।
हजुर कति वर्ष पुग्नुभयो?
म 53 वर्ष भयो।
53 वर्ष पुग्नुभयो है।
हजुर, म 28 सालको, 28 साले।
अनि हजुर नेवारको कुन जाति हुनुहुन्छ? शाक्य,
म शाक्य, मेरो बुवाहरू बज्राचार्य।
वज्राचार्य।
हजुर, म यहाँ नागरिकता यताको भएर शाक्य बन्यो।
ए, अनि यत्रो यो रुवी भ्याली गाउँपालिकाभरिमा अरू कति परिवार हुनुहुन्छ यहाँ?
हाम्रो यहाँ पहिला त 17 धुरी जति नै थियो नेवार गाउँ, बाह्र गाउँ। अहिले चाहिँ हामी 3 घर मात्रै छ। 3 घरमा पनि बुढाबुढीहरू मात्रै छन्।
हजुर हजुर, 3 घर मात्रै हुनुहुन्छ, अरू चाहिँ कहाँ जानुभयो?
हजुर, अरू चाहिँ काठमाडौँमा छन्।
काठमाडौँ फेरि जानुभयो।
हजुर हजुर।
हजुरलाई कसरी यहाँ आयो होला जस्तो लाग्छ हजुरलाई? को को को
यहाँ चाहिँ हामी आएको चाहिँ कहानी छ सर।
ल सुन्नु, आज कहाँ है कहानी सुन्न आएको म चाहिँ।
कहानी छ। पहिला यो ठाउँमा नेवार थिएन रे। पहिले यो गाउँमा चाहिँ हाम्रो कहानी चाहिँ धेरै छ। मैले नपढेको हुनाले पहिला पहिला बुवाले भनेको याद मैले टिप्नु पाएन। मैले कानले सुनेको भरमा म बोल्दैछु। पहिला चाहिँ यहाँ चाहिँ नेवार थिएन रे। पहिला यो गाउँमा हुँदाखेरि चाहिँ पहिला यो तिप्लिङ गाउँ, सेर्तुङ गाउँ, झार्लाङ गाउँ, 3 गाउँ थियो अरे। अनि त्यसपछि यहाँ मान्छे मऱ्यो अरे। मान्छे मरेर चाहिँ यहाँ चाहिँ ओहो हामीलाई चाहिँ मान्छे लिनु जाँदा जाँदा त्यो काठमाडौँ पुगेर आएपछि जाडोले बच्चा पनि मऱ्यो अरे।
ओहो,
कब्र 8 दिनपछि कब्र लिएर आउँदाखेरि मान्छे पनि कुहियो अरे। त्यसपछि पहिला यो गाउँको तिप्लिङ गाउँको मुख्य, सेर्तुङ गाउँको मुख्य, झार्लाङ गाउँको मुख्य, 3जना 3 गाउँको मिसाएर चाहिँ सल्लाह गरेर मिटिङ राखेर चाहिँ हामी त यस्तो यस्तो भयो, के गर्ने अब यो ठाउँमा नेवार चाहियो, एउटा पसल राख्ने चाहियो हामी चाहिँ।
ए भनेपछि नेवारहरूले चाहिँ पहिलेदेखि थाहा रहेछ पसल राख्न चाहिँ नेवार चाहिन्छ भन्ने कुरो होइन?
हजुर, यो गाउँको तिप्लिङ गाउँको मुख्य, झार्लाङ गाउँको मुख्य, हजुर, अनि यो सेर्तुङको मुख्य 3जना मिलेर चाहिँ हाम्रो यस्तो यस्तो भयो।
ओहो, भनेपछि पहिला यो पुरानै राजाहरूको पालामा। ए
अब सरकारलाई एकजना मान्छे माग गर्नु पर्यो, हामीलाई पनि पसल राख्ने मान्छे अनि पढाइ लेखाइ गर्ने मान्छे एकजना चाहियो भनेर चाहिँ काठमाडौँ यता सल्लाह गर्ने बेलामा चाहिँ यताको मुखियाहरूले चाहिँ सल्लाह गरेर चाहिँ उहाँ काठमाडौँ लिन जानुभएको रहेछ। यताको मुखियाहरूले चाहिँ अनि त्यहाँ लिन जाने बेलामा चाहिँ अब सोझो मान्छे को आउँथ्यो र यो ठाउँमा, यस्तो ठाउँमा हो कि होइन? अहिले हजुरहरूको पालामा त गाडी यहाँसम्म आयो, उसात पुस्ता अगाडि कस्तो ठाउँ होला यो ठाउँ।
हो हो आयो, हो ओहो होला।
अनि त्यसपछि एकजना उसलाई जाउँ भन्दा नि मान्दैन, उसलाई जाउँ भन्दा नि मान्दैन, बल्ल बल्ल एकजना लाटो लाटो बाजे आयो रे। त्यो लाटो लाटो बाजे आएर चाहिँ नेवार बाजे आयो रे।
उहीँ काठमाडौँबाट नेवार बाजे आयो।
त्यहाँबाट आउँदा आउँदा त्यो यो गाउँको मुखियाहरूसँग कति रुँदै आयो होला बिचरा है। आफ्नो गाउँठाउँ हामी माइत छोडेर अर्को घरमा बिहा गरेर जानु त रुनुपर्छ भनेदेखि त्यहाँदेखि बिचरा यो बाजे कति रुँदै रुँदै आयो होला।
ओहो हो, रुनुपर्छ भने त्यो बेला राजाको शासन, राजाले जा भनेपछि जता जा भने त्यही जानुपर्ने है।
अहिले पनि मलाई रुनु मन लाग्छ त्यो बाजे आएको कहानी। जानु पर्यो, बाटो बाटो आएन, लाटो चाहिँ आयो रे।
त्यसपछि आउँदा आउँदा सिङ्ला डाँडा आइपुग्यो अरे। त्यहाँ आइपुगेपछि चाहिँ सिङ्ला हुँदै आउनु पर्ने त्यो ठाउँमा आएपछि सिङ्ला डाँडा देख्यो अरे।
त्यो बेला पनि सिङ्ला हुँदै आउनु पर्ने।
त्यो सिङ्ला डाँडा देखेपछि चाहिँ त्यहाँ घुमघाम गऱ्यो होला। त्यहाँ घुम्दाखेरि त्यहाँ यताबाट चाहिँ अहिले जस्तो भएर रानी पौवाहरू देख्यो होला, त्रिशुलतिर देख्यो होला।
हो,
त्यहाँ देख्दाखेरि काठमाडौँ त्यही जिल्ला पर्छ भनेर रोयो होला बिचरा यो मुख्य बाबाहरूले त्यसो भन्यो होला, काठमाडौँ त्यही पर्छ भन्दाखेरि त्यो बाजेको मन चाहिँ झसङ्ग भएर रमायो।
ओहो।
त्यसपछि यस्तो घुम्दा घुम्दा आउँदाखेरि चाहिँ त्यहाँ त्यो डाँडाबाट काठमाडौँ देख्यो भने त त्यो बाजेको मन अलिक शान्ति भयो होला। अनि त्यसपछि तल झर्दाखेरि चाहिँ एकदम झगडा भएको थियो अरे। त्यहाँ चाहिँ एकदम झगडा भएको थियो त्यो अहिले सिङ्ला जाने त्यो चौरमा।
ओहो।
अहिले आजभोलि चाहिँ त्यहाँ चाहिँ पौवा पनि बनाएको छ अरे, म पनि गएको छैन अहिलेसम्म।
हो, अहिले म अस्ति पुगेर भएर आएँ, त्यो एउटा बस्ने ठाउँहरू बनाएको छ, गोठ जस्तो बनाएको छ।
पौवा पनि बनाएको छ अरे। त्यहाँ चाहिँ मचेत्ता भन्ने रहेछ।
मच्यातमा हो, मच्यातमा।
मचेत्ता आइपुग्ने बेलामा चाहिँ एकदम झार्लाङको मान्छे र सेर्तुङको मान्छे चाहिँ लडाइँ भइरहेको रहेछ क्या त्यहाँ चाहिँ।
ए ओहो।
अहिले पनि आजभोलि पनि त्यो सिस्टम अहिले पनि छ। यहाँबाट गोठ लाने बेलामा चाहिँ झार्लाङको र यहाँको सल्लाह गर्छन्, यताको जनप्रति सल्लाह गर्छ।
हो, सल्लाह गर्छन्। त्यहाँ गोठहरू टन्नै देखाएको थिएँ मैले, भेडाहरू बाख्राहरू
आजभोलि पनि असार 5-6 गते गोठ लाने बेलामा पनि सल्लाह गर्छ। त्यो ठाउँमा चाहिँ त्यस्तो लडाइँ भइरहेको अनि के
त्यो जस्तो लडाइँ चाहिँ किन पर्छ भने यो मेरो भाग यो तेरो भाग होला होइन, चराउनको लागि अथवा
त्यो हजुर हजुर हजुर। अनि त्यहाँ गएपछि किन यस्तरी भएको त भन्दाखेरि यो ठाउँ मेरो भन्यो, यो ठाउँ झार्लाङकोले झार्लाङको भन्यो, सेर्तुङकोले सेर्तुङको भन्यो, त्यहीबाट लडाइँ भएको भन्दाखेरि ओहो यो ठाउँ किन यसरी लडाइँ भएको होला भनेर चाहिँ त्यो बाजेले सोध्ने बेलामा चाहिँ यसरी भएको भन्दाखेरि यो खोला कहाँ पुग्छ भनेर त्यो खोला चाहिँ सेर्तुङ पुग्छ भनेपछि ल तिनीहरू त्यतिखेर नेवारी भाषा सबै नसुनेको, त्यतिखेर केही पनि नसुनेको, नेपाली भाषा पनि अलि जाने होला यताको मुख्य बाहरूले।
ओहो। हजुर।
त्यतिखेर चाहिँ यो खोला सेर्तुङ गयो भने यो खोला सिधा सेर्तुङ पुग्छ भनेर नेवारी भाषाबाट बोलेको। म चाहिँ वो सेर्तुङ ठेकुन ठिक्क सेर्तुङ ठाउँ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो सब आज पनि छ नेवार भनेपछि उनीहरूले मान्छेमा सेर्तुङबाट ठेकुन भनेको तिनीहरू नबुझेको अवस्थाले त्यस्तो बोल्यो क्या हामीलाई नेवार भनेर सोध्थे कि त्यस्तो भएर त्यो खोला यता आइपुग्यो।
हो हो हो।
अनि त्यसपछि यो सेर्तुङमै हुन्छ भनेर चाहिँ त्यो माचे खोला चाहिँ यो सेर्तुङ माचेको ता चाहिँ चौर चाहिँ सेर्तुङमै परेको अरे, झार्लाङकोले चाहिँ पाएन अरे कि यो खोला सिधै आएको हुनाले।
हो। हजुर।
अनि त्यसबाट 9वटा कुवा थियो अरे, कालो कुवा पानी भन्ने, सेतो पानी कुवा भन्ने, त्यहाँ तल तल 9वटा कुवाको पानी खाँदा खाँदा आउँदा आउँदा यो सेर्तुङ आइपुग्यो। सेर्तुङ आइपुग्ने बेलामा त्यतिखेर नेवार भनेपछि त कति माया गर्यो होला। हामीलाई मोड्ने ठाउँ पनि त्यो लाङमुस्योङ भन्ने ठाउँमा राखेको छ आजभोलि पनि।
हो हो। कहाँ? ओ।
यही तपाईँ ब्याङ्क छ नि यतापट्टि, यो गाउँको मान्छेले त्यतिखेर नेवार भनेपछि माया एकदम गर्यो। मरेको च्यान यो तपाईँहरूलाई अनि व्यापार गर्नलाई भनेर ल्याएपछि पछि त्यतिखेर कापी कलमको तम्सो छैन, कापी कलम चलन छैन, त्यसको तामामा लेखेको रे।
छैन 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 छैन। ए।
तामामा चाहिँ तामपत्र अहिले हाम्रो मुख्य टोलमा दुईवटा छ होला, घले टोलमा एउटा छ भने घर जल्यो अरे। अहिले हाम्रो नेवार टोलीमा एउटा छ होला, काठमाडौँ बाहिर लग्यो, कसलाई दियो भने थाहा भएन। अनि अहिले चाहिँ यो मुख्य टोलमा एउटा छ भन्दै थियो। त्यो पनि म सोधौँला एकचोटि, संसारले देखोस् होइन, 7 पुस्ता अगाडिको कुरा भन्ने बाजेहरूले सोध्ने भने लेखेको तामाको तामपत्र थियो अरे।
ए। हो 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 हो। त्यो बेला लेखेको पत्र ताम्रपत्र।
अहिलेदेखि हामीले व्यापारमा त त्यसमा चाहिँ नेवारहरू ल्याएको, नेवारहरूले कसैले हेला गर्यो भने, कसैले हेप्यो भने यो गाउँमा हामीले गाउँमा भन्नु पाओस् भनेर चाहिँ त्यसमा कहानी सबै लेखेको छ अरे।
त्यसमा के लेखेको थियो होला? ए। हो।
कसै मान्छेले व्यापार ल्यायो भने यो नेवारलाई चाहिँ यसरी व्यापार ल्यायो भने थुत्ने थियो अरे त्यतिखेर त, बोराङसम्मै थुत्ने थियो अरे।
ए।
कसैले हामी नेवारले बाहेक अरूले व्यापार गर्नु पाउँदैन, कपडा पसल हामी मरेका त जिए भोटले भनेर ल्याएको।
उसले बाहेक अरूले व्यापार गर्न पाउँथेन।
त्यतिखेर मान्छे आयो भने गाउँले उठाएर उगार्ने रे के त्यतिखेर चाहिँ।
ए, त्यो नियमै बनाएर छ, जोस नियमै बनाएर छ मुखियाहरूले।
नियमै बनाएको तामपत्रमा तामा लेखेको राजाले त्यसरी दुःख गरेर ल्याएको भनेर अहिले पनि व्यापारमा अहिले पनि धर्म हुनेले चाहिँ यहीँ लिन आइरहेछ।
ओहो। हजुर। हजुर कहीँ आइरहेछ।
अहिले पनि आइरहेछ, मरेको बाँचेको कब्र वर्तमान गर्ने चोखो कब्र पनि यतै लिन आइरहेछ हाम्रै पसलमा, मरेपछि पनि यहीँ लिन आइरहेछ।
हजुर। ए। अँ।
अनि अरू अरूले चाहिँ विरोध गरेर चाहिँ हामीले के राख्यो त्यही पसल राख्नु खोजेछ। अनि त्यसपछि हामीले पसल राखेपछि अब उधार पनि दिनै पर्ने, हामीले खर्च पुग्यो भने खर्च पनि ती पठाउने।
ए। हो।
अहिले पो धनी भयो, पहिलाको जमानामा त धनी थिएन, खर्च सर्च पुगेन भने खर्च सर्च पनि दिने, अथवा 3 महिनामा पुऱ्याउन आए पनि आऊ, 3 दिनमा पुऱ्याउन आए पनि आऊ भनेर खर्च पनि हामीले घाँसे दिने।
ए। थिएन। आऊ।
त्यतिखेर चाहिँ नपुग्ने ठाउँमा सोध्ने हामीले, यस्तो दुःख पर्दाखेरि खर्च सर्च पुगेन भने लैजानु भनेर हामीले सोध्ने, छ भनेले नलाने, छैन भनेले लाने।
त्यो मान्छे मरेपछि।
मान्छे मरेपछि त्यस्तो दुःखमा साथ दिने यताउता गरेर हामीले गर्थ्यौँ।
ओ। हजुर।
उहाँहरूले पनि हामीलाई एकदम साथ दियो। मर्दाखेरि तपाईँहरू सानो घर यहाँ, बाँच्दाखेरि तपाईँहरू यसरी खाने भनेर घरती पनि दिएको रे यता यता।
हजुर।
अनि त्यतिखेर नेवार चाहिँ एकदम सोधो, ल तपाईँको इच्छाबाट कुन ठाउँमा बस्ने, कुन के गर्ने भनेर। यहाँबाट त्यो डुन्ड्री खोला छ, डुन्ड्री खोलामा त्यस्तो काठको ढोका राखेको छ, त्यहाँ चाहिँ नेवार अक्षर लेखेको छ अरे।
हो। हजुर।
त्यहाँ गएपछि मुत्ता छिन्नु पाओस् भनेर होइन, यताबाट चोरे पनि डाँखा गरे पनि त्यहाँ त्यो ढोका काटेपछि मुत्ता नलाग्ने भनेको कहानीहरू बनाएको थियो अरे त्यति।
ए। ए।
अहिले त कथा भयो, पहिला त साहित्यिकै भयो होला।
ओहो। हो, कथा भयो अहिले त।
त्यो डुन्डी खोलामा त्यसरी काठको ढोका अहिले पनि छ, त्यहाँसम्म लेखेको रे। अनि यहाँबाट पनि कहाँसम्म पङसङसम्म भने कि कहाँसम्म भने त्यस्तो पनि लेखेको छ भनेर सुनेको थियो त्यो चाहिँ। अनि त्यसपछि चाहिँ नेवारले चाहिँ त्यो व्यापार गर्ने यताउता सिक्दा सिक्दा अनि यो गाउँठाउँमा चाहिँ यसरी व्यापार गर्ने। अहिले पनि हामीले पहिला नेवारले राखेको कपडा यही गाउँमा सिक्दैछ, नयाँ काम केही पनि सिकेको छैन कि।
हजुर हजुर।
हामीले नेवारले राखेको कपडा पनि उनीहरूले राखेको छ, नेवारले राखेको सिलाउने कपडा पनि उनीहरूले कपडा गरेर बिरोध जस्तो गर्यो क्या। पहिला चाहिँ हामीलाई त्यसरी माया गरेर ल्यायो, अहिले चाहिँ त्यस्तै गरेको छ कि। अहिले चाहिँ हामी 3 घर मात्रै।
ठिकै छ, तिनीहरू मात्रै हुनुहुन्छ।
हजुर
जस्तो हजुरहरूले त्यहाँबाट आइरहँदा भाषा संस्कृति सबै लिएर आउनुभयो है।
हजुर लिएर आएको।
अनि जस्तो हाम्रो धादिङमा धेरै नेवारहरू हुनुहुन्छ तर नेवारी भाषा जाने छैन, कसैले सिकेन, तर हजुरहरूले यहाँ बोलिरहनुहुन्छ है।
हजुर हजुर बोल्छु म, बोलिरहेको।
ओहो,
मेरो 2 वर्षको नातिनीले पनि बोलिरहेको छ।
2 वर्ष नातिले पनि बोलिरहेछ, नेवारी गीत पनि गाउँछ।
नेवारी गीत पनि गाउँछ। अहिले काठमाडौँ बसेर अहिले जाँदा नेपाली मात्रै बोलिरहेछ। बुहारीले चाहिँ आउनु त आउँछ, फर्काउन आउँदैन, बुहारी चाहिँ गल्ती हो।
ए
त्यही भएर यहाँ चाहिँ हामी चाहिँ नेवारको सानो बच्चैदेखि सिकिँदो हजुर बोल्छु।
पुरै बोल्नुहुन्छ सबै हुनुहुन्छ। अनि यो चाल चलन रीतिरिवाजहरू पनि कस्तो छ?
छोरी पायो भने 9 वर्षमा, 7 वर्षमा कुनामा राख्ने, 12 वर्षमा फरिया गुने चोलो दिने चलन पनि छ। अनि छोरा पायो भने 5-6 वर्षमा वर्तमान गर्ने। हाम्रो कुल घर चाहिँ पुल्चोकमै हो। अहिले पनि वर्तमान गर्न जाँदाखेरि कुलमा चाहिँ पुग्नुपर्छ। त्यही बुद्ध बिहारमा घरमै त्यहाँ हाम्रो नेवारहरूको चाहिँ त्यहाँ बुद्ध बिहार छ कि त्यहाँ पुल्चोकमा।
ए उहाँ पुल्चोकमा।
पुल्चोकमा त्यो पुल्चोकको यतापट्टि नै छ, कुनापट्टि नै छ त्यहाँ।
ए अनि सुरुमा आएर एकजना आउनुभयो, त्यहाँबाट हुँदै हुँदै बढ्दै बढ्दै 17 घरसम्म पुगेको थियो।
हजुर पहिले सुरुमा चाहिँ त्यसरी भनेर बाजे एकजना बाजे आउनु भएको रहेछ। अनि त्यसपछि यो गाउँ एकदम राम्रो रहेछ, यो ठाउँ एकदम राम्रो रहेछ भन्दै यो गाउँ घुमेर बाजे फर्केर गयो। फर्केर गएपछि झार्लाङमा के बोराङ र झार्लाङको बिचमा पनि त्यस्तो झगडा भइरहेको अरे। त्यहाँ पनि त्यो भिर मेरो, यो भिर तेरो भन्दै झगडा गरेर यो के यहाँ पनि के भइरहेको भन्दाखेरि यहाँ पनि तेरो मेरो भइरहेको भन्दाखेरि त्यहाँ पनि यति बोराङको यति झार्लाङको भन्दा 3वटा ढुङ्गा खपेको छ, आज पनि देख्नुहुन्छ भोलि पनि। अनि त्यहाँबाट जाँदा जाँदा उता ताती खोला पुग्यो अरे। ताती खोला पुग्ने बेलामा त बाजे त खोलाले बगायो अरे।
ल
यताबाट घुमेर जाँदाखेरि यता नुवाकोटको ताती खोला पुगेपछि बाजे चाहिँ खोलाले बगायो अरे।
नुवाकोटमा रहेको तारी खोला।
यहाँबाट त्यस्तै 10 मिनट जति लाग्यो होला। यहाँबाट 20-25 मिनट लाँदाखेरि काठमाडौँको देवी देवता सबै सम्झिँदा सम्झिँदा लगेको लगेको हाम्रै रुबी भ्यालीको सिङ्ला सम्झिने बेलामा चाहिँ पाखामा हुत्यो अरे क्या।
ओहो, सम्झिँदा केही पत्तो लागेन। ओहो, म यहाँ आइरहेको छु भनेपछि यताको देवी देवताले समायो मान्यो।
अनि सिङ्ला देवी देवता यताको त्यो सयचेत भन्ने ठाउँ छ, त्यहाँ त्यो सयचेत देवता अनि चेम्रा भन्ने ठाउँ, प्राकार भन्ने ठाउँ, यो सिङ्ला देवी सबै सम्झिँदाखेरि त्यो बाजे खोला ताती खोलामा पाखामा हुत्यो अरे। त्यो पाखामा हुतिसकेपछि चाहिँ ओहो मलाई चाहिँ यसरी बचायो, मैले काठमाडौँमा त्यत्रो देवता सम्झिँदा पो म हुरेको हुरेकै छ, अहिले म रुबी भ्यालीको देवता सम्झिँदाखेरि चाहिँ मलाई पाखामा हुत्यो भन्दा त्यो बाजेले सबैलाई सुनाएर काठमाडौँमा चाहिँ फर्केर आउने बेलामा चाहिँ त्यहाँ गजुर एउटा अनि घन्टी त अहिले पनि छ, घन्टी माथि फेन्जे गुम्बो भन्ने ठाउँमा छ।
ए यहाँ माथि फेन्जे गुम्बामा अहिले बिहान पुगेर आएँ म।
घन्टी त हो घन्टी झुन्डाएको छ।
ए त्यो भित्र त हेर्न पाइनँ, भित्र झुनी आएँ।
हजुर भित्र झुन्डेको छ, त्यो नेवारले झुन्डाएको 7 पुस्ताको घन्टीको चिन्ह त्यो एउटा छ।
ओहो, 7 पुस्ताको घन्टी जुन त्यो जस उहाँ चाहिँ खोलाले बगाएपछि बाँचेपछि
गजुरी हजुर हजुर बगाएपछि त्यो सिङ्ला देवतालाई चाहिँ त्यो हजुर त्यो सिङ्ला देवतालाई सम्झेर चाहिँ गजुर ल्याइदिएको त्यहाँ चाहिँ, अनि घन्टी ल्याइदिएको कि त्यो घन्टी अनि यो सिङ्लाको घन्टी यहाँ ल्याएको पछि पछि यता ल्याएको देखिन्छ, अहिले पनि देख्न सक्नुहुन्छ।
देउलाई र गुम्बालाई सम्झेपछि बाँच्यो भने सिङ्लामा गजुर छ अनि यहाँ घन्टी छ, फेरि सिङ्ला घन्टी यहाँ ल्याएको छ। पछि हामीले हेर्न चाह्यो भने त्यहाँ देखिन्छ है। ए हजुरहरूले मान्नुहुन्छ त्यहाँ।
हजुर त्यस्तो भएको।
ए त्यसपछि
त्यसपछि चाहिँ अब त्यहाँ पुग्यो। त्यसपछि चाहिँ यहाँ पसल राखेर बस्दा बस्दा चाहिँ हामीलाई अब हामीलाई कुटुम्ब पनि चाहियो भनेर गुर्चो गुभाजु पनि चाहियो भनेर चाहिँ बजारचारेहरू ल्याएको रहेछ।
ओ
हामी चाहिँ क्वाबलको रे, क्वाबलको।
ए
अनि यता पसल हजुर अनि काठमाडौँ ठिमीको सबै ल्याएर चाहिँ गुभाजु कुटुम्ब मिल्नेलाई गुभाजु पनि चल्ने कुटुम्ब पनि चल्ने गरेर चाहिँ यहाँ मिलिजुली गरेर बसेको रहेछ।
काठमाडौँ क्वाबल।
अनि त्यसपछि अब ठुल्ठुलो हुर्किँदै आएपछि त सबै काठमाडौँ काठमाडौँ लाग्यो। अनि अहिले हामी चाहिँ यतै हो। हामी बुढाबुढी चाहिँ मलाई चाहिँ यो ठाउँ छोड्नु मन लागेन।
ए अनि मन लाग्छ छैन।
हजुर मेरो माइती यतै हो, मेरो माइती क्वाबल हो।
हजुरको माइती चाहिँ कहाँ नि? यतै हो।
अनि पछि यता बुवाहरू पनि गुभाजोको लागि यता आएको।
ए बुवा जुन गुवाल यहीँको यहीँ भयो बिहा।
यहीँकै यही भयो। अब मेरो नातिनीसँग 7 पुस्ता हुन्छ।
अनि जस्तो यस्तो समुदायमा तामाङै तामाङको समुदायमा छ होइन, हजुरले नेवारी भाषा बोलिरहनु भएको छ, सँगसँगै तामाङ भाषा पनि बोल्न आउँछ होला?
हजुर आउँछ, तामाङ भाषा पनि आउँछ, गुरुङ भाषा पनि।
ओहो, गुरुङ भाषा नि आउँछ, नेवारी नि आउँछ भने सबै कुरा बुझ्नुभयो।
हजुर हजुर आउँछ, तिनटै बच्चालाई आउँछ।
हजुरको बच्चाहरूलाई पनि आउँछ होला तामाङ भाषा? हजुर नेवारी भए पनि आफ्नो भाषा पनि बिर्सिनु भएको छैन, तामाङ भाषा पनि जान्नु भएको छ।
हजुर हजुर
ओहो, कसरी सम्भव छ भने यो वातावरणले मिलेर?
त्यति त्यति चाहिँ म बोल्दैछु।
अब प्रायः तपाईँ कहाँ किन्न आउने सबै तामाङ समुदायकै हुन्छ,
तामाङ हजुर हजुर। अनि गुरुङहरू हुन्छ।
नबोली सुकै छैन होइन?
हजुर बोल्नै पर्छ।
अनि यताको त हजुरको नेवारी भाषा तामाङहरूले सिकाए सिकाएन त?
सिक्नेले त सिकेछ, त्यति बुझ्दैन उहाँहरूले।
त्यति बुझ्दैन है?
यता छिमेकी छिमेकीले बुझेछ, साथी साथीले बुझेछ, घर बस्नेले चाहिँ बुझेको छैन।
ओहो, अनि हजुरहरू काठमाडौँ जानुहुन्छ कि हुँदैन?
काठमाडौँ जान्छ बच्चाहरू चाहिँ अहिले काठमाडौँमा।
जानु काठमाडौँ नै छ?
हजुर काठमाडौँमै छ।
ए, हजुरहरूको आफन्त पनि होला नि काठमाडौँतिर?
मेरो भाइहरू छ।
उहीँ त्यहीँको पुरानै नेवारहरू?
होइन, यतैकैबाट गएको हामी 5 भाइ हो, साइलो भाइ, काइलो भाइ, कान्छा भाइ उतै काठमाडौँमै बसेछ।
यता ए
हाम्रो नेवारको चाहिँ यति राम्रो छ कि चलन है, आफू मात्रै खाऊ आफू मात्रै लाउँ छैन।
छैन।
हाम्रो पहिला सुरुमा यो सेर्तुङको नेवारहरू जाने बेलामा पहिला गुनु होला भनेर अहिले घरको कलङ्की चलिरहेछ नि, उहाँ जानुभएको थियो पहिला।
हो।
हाम्रो काका, मैले काका पर्छ, मेरो ससुरा काकाहरू पर्छ, हेमराज शाक्य गएको थियो। उहाँले उहाँको छोराहरूलाई झिक्यो, उहाँको छोराहरूले हाम्रो यताको दाजुभाइहरू सबै झिक्यो। अनि तपाईँ मात्रै तल बस्ने होइन, हामी पनि सबैजना माथि आउनुपर्छ भनेर उहाँहरूले एउटा चेलाले सबै चेलालाई दौडेको जस्तो उहाँले उहाँ बोलायो, उहाँले उहाँ बोलायो, सबैजनालाई बोलाएर मिलाएर बस्छु भनेर उहाँहरूले नै गुरु हो। अनि त्यही भएर म धन्यवाद दिँदैछु कि मेरो देवर 4जनालाई, मेरो पहिल्यैदेखि हाम्रो गुरुबा हेमराज काकालाई, अनि त्यसपछि गुनु काकालाई, दिनराज शाक्य भन्ने उहाँले चाहिँ के गर्नुहुन्छ भने यो पहिला सुरुमा सेर्तुङ गाउँमा मैले त्यही भएर उहाँलाई चाहिँ हाम्रो यो रुबी भ्यालीको जनताले चाहिँ उहाँलाई चाहिँ ढोग्नुपर्छ कि पहिला सुरुमा सुन काम सिक्ने बेलामा यो सेर्तुङ गाउँको केटाहरू सबै झिकेको थियो उहाँले, एउटाले एउटा तानी, एउटाले एउटा तानी गरेर अहिले यो गाउँको तामाङहरूले पनि सुन पसल 20-25वटा राखिसक्यो।
हो हो। ए,
उहाँले काम दिने कि सबैजना गएपछि उहाँलाई काम दिने काठमाडौँमा, सबैलाई सुन काम सिक भने आउँदा खर्च दिने।
काठमाडौँमा?
नत्र उहाँ गुरु एउटा नभएको भए हामी पनि यही स्थितिमा हुन्थ्यो होला, हो कि होइन सर?
हो हो हो।
उहाँले तान्नुभयो। त्यसपछि उहाँको छोराहरू दिलराज शाक्य, धनराज शाक्य, नरराज शाक्य, पूर्णराज शाक्यहरू तान्यो। उहाँबाट फेरि मेरो देवरहरू तान्नुभयो, मोतीमान शाक्य अनि सनकाजी शाक्य, प्रेमराज शाक्य, आस्काजी शाक्य तान्नुभयो। हामी चाहिँ यतै बसेको। म त मेरो देवर 4जनालाई एकदम धन्यवाद दिँदैछु। हामी चाहिँ यता एकदम दुःखे पिखे भने गरिबको बेलामा हाम्रो भाइहरू चाहिँ यतैबाट गएर चाहिँ टेकन जाने यताउता जाने भनेर चाहिँ उहाँहरूले चाहिँ उहीँ मिहिनेत गरेर कमाएर उहीँ घर बनाएर बस्यो। त्यसपछि दाजु भाउजूलाई हेर्नुपर्छ भनेर चाहिँ हाम्रो देवर मोतीमान सन्काजी, आस्काजी, प्रेमराज उहाँ 4जनाले चाहिँ मेरो दाइ भाउजू यस्तो गरिब ठाउँमा बसेको छ, दाइको बच्चाहरू पनि पढाइदिनुपर्छ भने मेरो छोराछोरीलाई पनि उहाँले नै पढाइदिएको छ।
ए, उहीँ काठमाडौँ पढाइरहेको छ?
काठमाडौँ उहाँलाई धन्यवाद दिँदैछ। अनि यताबाट हामीलाई लुगा लाउने यताउता सबै हाम्रो 4 दाजुभाइले चाहिँ एकदम राम्रोसँग मेलमिलाप गरेर चाहिँ हामीलाई चाहिँ दाजु भाउजूलाई हेरेछ। अहिले हामीले पो केही हेर्नु नसकिरहेको देवरहरूलाई पनि।
होइन, त्यही त हजुरको बेला।
देउरानीहरूले अहिले पनि म लवाई खवाईहरू पनि म चोरे मात्रै लाज है, त्यतिखेर चोर्नु हुँदैन, ढाँट्नु हुँदैन। म गरिबै थियो, मेरो लुगाफाटा पनि सबै दाजुभाइहरूले दिने, दिदी भेना थियो, दाइ भाउजू अहिलेसम्म पनि टरिरहेछ लुगाफाटा पनि।
हजुर,
अनि आउँदा जाँदा बसेपछि खर्च सर्च पनि दिनुहुन्छ। म चाहिँ गाउँै बसिरहेको।
अरू सबै गए पनि हजुर त बाजेको पुर्खादेखिको आएको चलनलाई ट्याक्कै यहाँको रीतिरिवाजलाई मानेर है यसरी व्यापार गरेर बसिरहनु भएको छ।
हजुर हजुर। अनि म चाहिँ बाजेको कहानी सुन्दा मलाई रुनु मन लाग्छ। मेरो बाजे कति दुःखबाट आयो होला, म झट्टै पनि यो गाउँ छोडेर नजाऊँ।
हो।
म अहिलेसम्म मेरो बल, म अब 53 वर्ष भयो, मेरो रोगले च्यापे पनि मेरो सास हुनुन्जेल, मेरो छोराबारी नआए पनि म चाहिँ मेरो बलले सकुन्जेल यो गाउँमा म पैसा नभएको ठाउँमा पनि म विदेश कुनै जानु पऱ्यो भने म यताउता गरेर म 500-600 भने पनि म उहाँहरूलाई दिइरहेको छु।
ओहो।
कोहीले ठुलो ठुलो व्यापार छ भने उहाँ विदेश जाने मान्छेलाई पनि मैले त्यसै दिनु त मैले सक्दैन, उहाँले ब्याज थापेर मलाई दिन्छ, ब्याजहरू बढाएर दिन्छ मलाई।
ओ सक्दैन।
मैले उहाँहरूको बाटोमा जाने बेलामा चाहिँ खर्च सर्चमा पनि उहाँहरूले जुन काममा गए पनि पहिला नेवारको पैसा चाहिँ समाउनुपर्छ है, सफलता हुन्छ भनेर चाहिँ सबै पैसा पुगे पनि त यहाँ 500 पनि लिन आउने छ, एकदम सफल हुन्छ अरे भनेर।
ए हो है। ओहो, उहाँ मान्छेले जस नेवारले दिएको पैसाले राम्रो हुन्छ भनेर।
विदेश जाने मान्छेले चाहिँ 500 पनि लिन आउँछ यो ठाउँमा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ विदेश जाने मान्छे सबैले पैसा यतैबाट लान्छ।
ओहो, मलाई थाहा थिएन दिदी यो चलन।
अहिले चाहिँ मलाई व्यापार सेपार केही छैन। पहिला त भएको थियो, उता लापाबाट पनि टेलर पनि यतै गर्न आउँथ्यो, तिब्लिङबाट त भन्नै पर्दैन। अनि लापा उता हेर्नु भने पनि यतै आउँछ, अनि यो गाउँको पनि यतै आएर थियो। अहिले त दुनियाँ पसल। अब म चाहिँ यो पसल अब राख्दा राख्दा अरूले जस्तो त्यस्तो कम्पिटिसन गऱ्यो भने मैले पनि सक्थेँ होला, तर नगरौँ, अरू पनि खानुपर्छ।
पऱ्यो पऱ्यो।
मरेपछि के लानु छ कि होइन?
हो हो
अरूले हामीले 10 रुपियाँ दिएछ भने 8 रुपियाँ दिने, 5 रुपियाँ दिने भने त्यस्तो कम्पिटिसन गरेछ यता गाउँमा, तर म नगरौँ, सबै खानुपर्छ। मरेपछि एउटा कपाल लाने हो, एउटा नङ लाने हो, म त्यस्तो केही गर्दैन।
हो हो हो।
म छ भन्ने ठाउँमा छैन नभन्ने। मेरो पसल यस्तो थोत्रो पसल भए पनि एउटा सुदेखि लिएर हरेक किसिम उनीहरू त्यस्तो किमिकी गरेर पसल राख्छन्। तिनले चारवटा चाहिने चिज त मेरो अहिलेसम्म एउटा सु पनि टुटेको छैन यो गाउँ यो ठाउँमा चाहिँ।
जस चाहिने चिज हरेक चिज छ यहाँ। भनेपछि यहाँको तामाङ समुदायहरूको के अरे जन्म मृत्यु हुँदासम्म कपडा लिन यहीँ आउँछन्।
यहीँ आउँछ हजुर।
ओहो।
अनि विरोध गर्ने चाहिँ अन्धै ठाउँतिर जान्छ, अनि बुझ्नेहरूले चाहिँ यतै आउँछन्, यतै आउँछ।
भनेपछि हजुर बाँचुन्जेलसम्म यही गरेर यहीँ यो ठाउँ छोडेर जानुहुन्न।
यही त्यस मलाई एकदम माया लाग्छ कि यो ठाउँमा चाहिँ।
हजुर।
म काठमाडौँ ठाउँमा मलाई चाहिँ आफन्त पहिले गयो भने जमानामा भेट्थ्यो होला, तैपनि मलाई काठमाडौँमा त्यति हुनु त हाम्रो काठमाडौँमा सबै गरिब गएर धनी हुने ठाउँ पनि त्यही हो, तर हामी जस्तो लाटी, हामी जस्तो नबुझ्ने सोझो सिधा चाहिँ काठमाडौँ बसेर खान सक्दैन कि, ठग्ने रहेछ।
सक्दैन।
मैले त्यो काठमाडौँमा सानो जग्गा हालेको थियो गोलढुङ्गामा, त्यो गोलढुङ्गामा चाहिँ मेरो 3 आना जग्गै हरायो क्या, कहाँ पुग्यो कहाँ पुग्यो, अहिले आनाको 40 लाख पुग्यो।
ओहो।
म यस्तो गरिबले मेरो बुढो त्यस्तो, यो चाहिँ भर्खर 60 सालको कुरा, 60 सालको कुरा।
कति सालको कुरा यो चाहिँ? 60 सालमा।
अनि त्यो पनि भाइहरूले पैसा राखिदिएको थियो। त्यसमा चाहिँ हामीले यता हामी गाउँ बसेछ, त्यहाँ जाँदा आउँदा खर्च पनि धेरै लाग्छ, के खाएर बस्ने के लाएर बस्ने जस्तो भयो। त्यो जग्गा लिएर त्यतिकै छोडेर राखेको, यताबाट टोक्ने उताबाट टोक्ने गर्दा गर्दा चाहिँ त्यो जग्गा त मेरो त 5 आना मात्रै रह्यो क्या, 8 आनामा।
ओहो।
अनि त्यो पनि यति मान्छे लाएर खर्च गरेर गऱ्यो। अब अरू ठाउँमा कुकुर पनि ठुलो भने त्यही हो कि, आफ्नो ठाउँमा कुकुर पनि ठुलो, अर्को ठाउँमा हामी मान्छे पनि कुकुर जस्तै हुन्छ भने।
हो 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 हजुर।
कसैले पनि वास्ता उस्ता पनि गर्न चौकी लगेर पनि गएको थियो, किला गाडेको थियो, किला गाडेको पनि किला पनि उखालेर फालिदिएछ। अहिले जस्तो बाटो यस्तो छोराहरूले यस्तो मुतासुता खेल्यो भने हामी नै जित्ने हो, तर म छोराहरूलाई पनि केही नगर्नु, छोराहरू तिमीहरूको सिरानी मात्रै राख्ने ठाउँ होस्, एउटा खाट राख्ने, एउटा ग्यास राख्ने, त्यति भए हुन्छ छोरा, मुतासुता नखेलौँ, हामीलाई भगवान्ले साथ दिन्छ, केही नगरौँ, मुता खेल्ने पैसाले बरु अरू काम गरौँ भनेर मैले मुतासुता नखेल, केही गर्नु पर्दैन, त्यति हामी धर्म गरौँ भनेर यस्तो गाउँघर बस्ने।
हो।
म भारी अहिले पनि म 50 केजी भारी बोकिरहन्छु म।
बोक्नुहुन्छ। हो।
अहिले गाडी आए पनि म गाडी टिप ल्याउन सक्दैन, मैले चाहिँ ल्याउने चाहिँ ढोकामै बोक्ने हो। म अहिलेसम्म पहिलाको स्थितिमै छ म।
हजुर।
अरू गाडी 3-4वटा 3 खेप 4 खेप ल्याउँछ, म चाहिँ ढोकामा बोकेरै ल्याउने हो, तलसम्म ल्याउँछ गाडी।
ए सामानहरू।
हजुर सामानहरू त्यही लेभलमै छु म, अहिले ठुलो लेभलमा पनि छैन।
हजुर।
अनि सुख दुःख गरेर चाहिँ बच्चाहरूलाई सानातिना काठमाडौँमा 5 वर्ष भाडामा बस्यो, 15 वर्ष जति भाइहरूले हेऱ्यो हामीलाई। अनि त्यसपछि अहिले जरङकोतिर बसेछ, अनि गोलढुङ्गातिर नै बसेछ।
उहाँहरू नै आइरहनुहुन्छ बेला बेला भेट्नलाई।
हजुर आउँछ, कहिलेकाहीँ आउँछ भाइहरू।
अब त्यही त समस्या भने चाहिँ यहीँ बाटोको रहेछ है, धेरै
बाटोको मोड्ने बेलामा त्यति समस्या, नत्र खाना लाउन चाहिँ एकदम राम्रै ठाउँ हो, एकदम माया पनि हामीलाई पनि माया गर्छ।
राम्रै छ, आनन्द छ। यहाँको यताबाट धेरै माया पाउनु भएको छ सबैबाट।
हजुर उतापट्टि यसपालि हाम्रो बाउ बितेको बेलामा गाउँ दुनियाँ सबैले हेर्न आउँदा मेरो मन पनि कस्तो कस्तो लाग्यो क्या है, ओहो यसपालि अस्ति भर्खर फागुन बितेको, कति माया गरेको हामीलाई।
ओहो हजुर। अहिले यसपालि भेट्नुभयो? ओहो।
मेरो ब्याचबाट म 53 वर्ष भयो मेरो बुवा बित्यो, पहिला ठुल्बा बित्यो, अनि यति माया गरेको रहेछ मेरो गाउँ, यत्रो गाउँ नआएको भनेको एउटा धुरी पनि छैन।
हजुर।
दुनियाँले हेर्दाखेरि म कस्तो कस्तो यो गाउँ त्यति छ होला सर, त्यो घर झन् यो अझ यो गाउँ दुःखमा नै यसरी साथ दिएको, व्यापारमा नै साथ दिएको, मलाई छोड्नु मन पनि लागेन।
छैन छैन, लगभग 600-700 घर होला है। लागेन।
त्यही भएर म यो गाउँमा चाहिँ के न के गरेर मात्रै मर्छु भनेर म आशा आइरहेको छु क्या।
हजुर हजुर।
अहिले यो गाउँमा चाहिँ म अब 53 वर्ष भयो, के न के विकास गर्छु भनेर मैले आमासम्मको घर बनाएको थिएँ।
ओहो।
म समितिमा पनि राखेन, समितिको नाउँमा पनि मलाई गर्नै छैन। त्यही पनि म काममा 3 महिना खट्यो, अनि 3 महिना खटेर एउटा भवन बनाएको त ऋण लाग्यो, बाहुनले च्याउ कहिले पनि खाएको भए पो स्वाद पाउने है, ऋण लाग्यो।
हो स्वाद पाओस्। हजुर
अब त्यो ऋणमा चाहिँ कति डुबिरहेछ, 4.5 लाख ऋण छ, अझ म के गरेर तिरौँ भनेर सबै मान्छेले नेवार सोझो छ भनेर अरू काम गरेको पनि छोडेर हाम्रो आमासम्मको भवनमा बलुवा बोके, अरू काम छोडेर पनि कर्मीहरूले हाम्रो आमासम्मको भवनको अब यो नेवार दिदी उठेपछि तलमाथि हुँदैन, पैसा तलमाथि हुँदैन, अध्यक्ष छैन, अध्यक्ष भए भए मेरो किडनी बेचेर भए पनि म त्यो पैसा तान्थेँ।
हजुर। हुँदैन। ए समितिको अध्यक्ष हजुर हुनुहुन्छ?
मलाई अध्यक्षमा पनि छैन, अनि समूह के अरे समितिमा पनि छैन।
ए अध्यक्ष।
म त्यो काम भनेपछि औ भनेपछि लौ भन्नु चाहिँ म त एकदम काम भनेपछि म मोरी मोरी गर्छु, खाने भनेपछि एक गिलास चिया पनि म पछि हट्छु।
ए ए हजुर।
मेरो भए पनि नभए पनि अलिकति खाना त म मरेपछि छोडेर जान्छ, अर्काको सोपलाई खानु हुँदैन कि, हामीले अर्काको सेक लाग्छ कि।
हो हजुर। हो हो।
समिति गरेर अर्काको मोरी मोरी काम गरेर चाहिँ आफूले पैसा दिनु सक्दैन, त्यो पाप लाग्छ। अब त्यो ऋण तिर्नु नसकेर मलाई यति चिन्ता छ कि यसपालि यो जनप्रतिलाई पनि माग गर्छु। यो भवन बनाएको त आमासम्मको लागि होइन, जनताको लागि हो, आमासम्मले बोकेर लाने होइन।
हजुर।
त्यो ऋण चाहिँ कसरी तिर्छु? अब यसपालि बजेट अलिकति हालिदिनु, कुनै ठाउँमा कति पैसा होला, कति पैसा लगानी गरेछ होला। यस्तो सोझो सिधै आमाहरूलाई अलि 10-12 लाख हालिदियो भने त्यो काम त्यो मर्मत गरेर चाहिँ ऋण तिर्न पायो भने आशा त्यति लागिरहेको छु। अहिले पहिले जस्तो व्यापार भएको भए म यताउता दुःख गरेर तिर्थेँ। मेरो 3 महिनाको मिहिनेत, 24 वटा गिटी अनि पसलको चाहिँ 12-13 हजार छ खाजासाजाको, त्यति सुका पैसा पनि पाएन। हामी घर बनाउँदा बनाउँदै सक्यो कि पैसा, कसैले खाएको पनि होइन, लगाएको पनि होइन, बनाउँदा बनाउँदै सकेको।
ए हजुर
बाउले अघि भनेको बाउले च्याउ नखाएको स्वाद नपाएको।
हजुर, भनेपछि विकास निर्माण काममा पनि लागिरहनु भएको छ, लाग्दाखेरि अलिकति काम सफल हुन सकेन।
त्यस्तो गर्ने मन इच्छा थियो हजुर। त्यस्तो काम सफल हुन सकेन। अनि दुईजना मान्छेले चाहिँ पैसा मागे मागे गर्छ, अरू मान्छेले चाहिँ बुझ्ने मान्छेले चाहिँ यिनीहरूको घाटा पऱ्यो भने थाहा छ। अनि कुनैबाट म अब यो देवी देवतालाई सम्झेर जनप्रतिलाई सम्झेर त्यो पैसा जुराइदिनु, त्यस्तो म सोझो भनेर म 53 वर्षसम्म कसैको सुका पैसा पनि अहिलेसम्म खाएको छैन, कसैको मन दुखाएको पनि गरेको छैन। सकेसम्म अरूलाई रमाएर आफू कमाउने इच्छा मात्रै छ, अरू रमाएको मात्रै त्यो धन आफूलाई इच्छा हुन्छ, आफ्नो कमाइ हुन्छ।
कहाँ बनेको आमा समूह भवन चाहिँ?
यी यतै बनाएको।
यहीँ बनेको छ आमा समूह भवन।
अहिले समय छैन होला हेर्नु जानलाई।
ए अहिले ठिकै छ, अहिले हेरौँ ल।
त्यहाँ बनाएको, त्यहाँ चाहिँ ऋण छ। कुनै ठाउँबाट यो भिडियो हेरेर चाहिँ यो सेर्तुङको आमासम्मलाई पनि यो पैसाहरू जुराइदियोस् भनेर म देवी देवता सिङ्लालाई बिन्ती प्रार्थना गरेर म चाहिँ गरेको छ।
हो, अनि यहीँ छ हजुरको वडा अध्यक्ष, गाउँपालिका छ, नेताहरूलाई भन्नुभएको छैन?
भने छैन।
भने
उहाँहरूले पहिला 2 लाख हालेको रहेछ, आफूले केही पनि थाहा भएन, उसलाई सोधे पनि थाहा छैन भन्छ, उसलाई सोधे पनि थाहा छैन भन्छ। लास्ट टाइम हाम्रो प्रमुखजीले चाहिँ यसरी हालेको थियो भन्ने आखिरी समय पनि गयो, अनि कसै पनि आँटेन। त्यही भएर म त्यो एउटा चिन्ता छ, म 7 पुस्ता भइसक्यो। अब त्यो चिन्ता पनि कसैबाट कहीँबाट कुन देशबाट पनि जुराइन भने म त मेरो किडनी बेचेर तयार छु क्या। म अब पसलबाट मलाई घाटा लाग्यो, मेरो सामान छ 3-4 लाखको, यो यहाँ चाहिँ यो सामान बेचेर पनि व्यापारै छैन, पुगेन।
पुग्दैन।
अब त म मर्ने, मेरो आधा उमेर गइसक्यो, मेरो जिन्दगीमा चाहिँ यो ऋण तिर्न चाहिँ म अहिले पनि रुन मन लाग्छ कि बिचरा आमाहरू कति दुखी दुखी गिटी कुट्यो, कति बलुवा यो नेवार दिदीले इमान्दार गर्छ भनेर ल्याएको, तर कसैको थैलोमा नभएपछि के दिउँ है, आमासम्मले पनि छैन, बनाउँदा बनाउँदै सकेको। अनि त्यस्तो गर्दाखेरि त्यो ऋण तार्नु नसक्ला भनेर अब 2 वर्षसम्म पनि यही जनप्रतिहरूले हालेर यही गाउँ बनाउने हो, यही ठाउँ बनाउने हो भनेर हालिदियो भने हालिदियो, नभए त मेरो किडनी पनि बेच्ने तयार छु म त।
होइन होइन, त्यो अब जनप्रतिनिधि हालिदिनुहुन्छ पक्कै पनि। अब त्यो त्यति त्यो ऋण पनि तिर्ने, काम पनि कम्प्लिट गर्ने हिसाबमा जानुपर्छ।
अब त्यो ऋण नतारे मलाई बाटो पाउँदैन। म अहिलेसम्म कसैको सुक्खा पनि हजुर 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 उहाँहरूलाई सल्लाह गर्दै जाने, उहाँहरूले पनि माया गर्नुहुन्छ।
अब जनप्रतिनिधिहरूसँग कुरा गर्ने।
तर हामी पढाइ लेखाइ नभएको कारण हाम्रो चलनमा पढाइ लेखाइ भनेको थिएन क्या।
थिएन थिएन।
पढाइ लेखाइ हुने बहिनीहरूले वास्तै गर्दैन जाब आमासम्म भनेर, पढाइ लेखाइ गर्ने दाजुभाइहरूले वास्तै गर्दैन कि।
हो हो
त्यस्तो भएर चाहिँ हामी त्यसरी डुबिएको छ। अनि त्यो पैसा जसरी भए पनि जोडाउनु पाएँ। म देवी देवतालाई रात दिन प्रार्थना गरेँ। यसपालि हामी भ्रमणमा गएको थियो, सानो किसान र सहकारीले हामीले उता हामीलाई आलुको तालिममा लगेको थियो। उता कलिङचौक भन्ने ठाउँमा पनि मैले प्रार्थना पनि गरेर आएँ, मैले भिडियोहरू पनि बनाएर ल्याएँ। ल जसरी भए पनि यो सेर्तुङ गाउँमा चाहिँ विकास गर्नु सकोस्, हाम्रो जनप्रतिनिधिले कति इच्छा थियो होला उहाँहरूको इच्छा पुरा गर्नु सकोस्। उहाँहरू 5 वर्षमा त्यस्तो जवानीहरू विदेश गयो भने कति पैसा कमाउँथ्यो होला।
हो
आफ्नै गाउँठाउँमा उमेरको छ हाम्रो जनप्रतिहरू, उमेरको जनप्रति विदेशमा गयो भने महिनाको 2 लाख त आँखा चिम्लेर कमाउँछ। यो देश बनोस्, यो गाउँ बनोस् भनेर उहाँहरू जनप्रति हिँड्नु भएको छ, यो गाउँमा बनोस् भनेर उहाँहरूको लागि म एकदम प्रार्थना गर्दैछु।
हो
अब म पनि यो पसल छोड्दै गएँ, मैले पनि के न के मैले सकेको, हामी महिलाहरूले सकेको, उहाँहरूले तालिम पनि धेरै दिनुभएको छ क्या हामीलाई। त्यो मौरी तालिमदेखि मैले 3-4वटा तालिम दिनु पाएको छ।
हजुर हजुर
उहाँ अहिले यो पसल चाहिँ सबैले राख्यो, यो पसल उनीहरूलाई बेचेर चाहिँ म अहिले चाहिँ खेतीतिरै लागौँ भनेको, आमाहरूले पनि पैसा कमाउन जानु। यो गाउँमा चाहिँ नेवारले के गर्यो त्यही गर्नु खोजिरहेको छ कि।
हजुर
यो दुनुट बनाउने, पानीपुरी बनाउनु पनि म पहिल्यैदेखि हामीबाटै सुरु भएको हो कि पहिल्यैदेखि।
हो।
अनि त्यस्तो दुःख गरेर म यो ठाउँमा चाहिँ के न के यस्तो दुःख भएर आमाहरू कति पछाडि परेको छ, बुढाबाहरू कति पछाडि परेको छ। त्यो भवन मेरो इच्छा के थियो भने मिटिङहरू पनि बसाउँला, आमाहरू कति दुःख पिर लागेको बेलामा मद्यपान गरेर कोही बुढीहरू कति रोइरहेको छ, कति छोराछोरी रोइरहेको छ, कहाँ बसौँ कहाँ के गरौँ भन्ने बेलामा पसोस् भनेर, के काम गर्यो भने पसोस् भनेर त्यो इच्छाबाट त्यो भवन बनाएको हो। अनि त्यो भवनमा चाहिँ एउटा त्यो बनाउनु पाएँ। हाम्रो यो सेताचेत भन्ने ठाउँमा एकदम शक्ति भएको देउता छ, त्यहाँ चाहिँ भाँडा पनि लिन जानु ठाउँमा चाहिँ भाँड छैन भनेपछि भाँड पनि दिन्थ्यो अरे। त्यो ठाउँमा एउटा मन्दिर बनाउन पायो, मन्दिर ठाउँ बनाउन पायो भने त्यति इच्छा।
कुन ठाउँमा त्यो चाहिँ? ए
यही तपाईँ त्यो ब्याङ्कको यतापट्टि त्यो झन्डा सन्डा छ नि, मेरो इच्छा त्यति छ।
ए
त्यति गरेर म मर्न पाएँ भने मेरो मन पनि सन्तोक हुन्थ्यो भन्ने इच्छा भइरहेछ।
ल दिदी धन्यवाद।
हस् त, यसरी म बोल्न पाउँदाखेरि हाम्रो पत्रिका भाइलाई पनि धन्यवाद। मुरी मुरी हामी जस्तो नबुझेको यस्तो लाटेहरूलाई यसरी आँगनमै आएर यसरी भिडियोमा बोल्न पाएँ। म मरे पनि मेरो नाति पनातिले हेर्छन्। यो सब त म पढे लेखा नभए पनि नराम्रोसँग बोले पनि यो सबैजनाले हेरिदिनु होला। हाम्रो पत्रिका भाइलाई पनि मुरी मुरी धन्यवाद। नमस्ते, सबैजनाले हेरिदिनु होला।
नमस्ते महानुभावहरू, यतिन्जेल हाम्रो दिदीसँग गफ गऱ्यौँ, धेरै गफ गऱ्यौँ।
फेरि लामो भयो कि क्या?
दिदीका सम्पूर्ण कुराहरू भलाकुसारी सुन्यौँ। दिदीले गर्न खोजेका कुराहरू धेरै रहेछन्, दिदीका इच्छा चाहनाहरू धेरै छन्। पक्कै पनि यहाँ रहेका देवी देवता भगवान् सिङ्ला माईदेखि लिएर सबै मानले उहाँको दिदीको सधैँ कल्याण गरून्, दिदीलाई सधैँ राम्रो हुन् होइन। पहिला 7 पुस्ता अघिदेखिका यहाँका समुदायहरूलाई सेवा गर्नलाई, यहाँका समुदायहरूको रीतिरिवाज र चालचलनलाई चाहिँ सहयोग गर्नलाई भनेर काठमाडौँबाट ल्याउनु भएको रहेछ पुराना पुर्खाहरूले, पुराना राजाहरूले। पक्कै पनि त्यहीलाई आस्था मानेर दिदीले अहिले 53 वर्ष भइसक्दा पनि उहाँले बाजेहरूलाई सम्झेर, उहाँका देवी देवताहरूलाई सम्झेर म आफू बाँचुन्जेलसम्म पनि यहीँ सेवा गरेर बस्छु भनेर चाहिँ धेरै 17 घर थियो अरे जम्मा, 17 घरमा पनि सबै घरहरू काठमाडौँ गइसक्दा पनि उहाँ चाहिँ वहीँ पुराना पुर्खाहरूको रीतिरिवाज चालचलनलाई समेट्दै यहाँका जनताहरूलाई सेवा गरेर अहिले पसल राखेर यसरी बसिरहनु भएको छ। यहाँ उहाँले चाहिँ समाजसेवा रूपमा काम पनि गरिरहनु भएको छ। यहाँ आमा समूह भवनहरू बनाइरहनु भएको छ। अब केही बनाउँदै जाँदा गर्दै जाँदा केही पैसा पुगेन, काम कम्प्लिट हुन सकेन, तर सम्पूर्ण यहाँ दर्शक महानुभावहरूको आफ्नो आफन्त इष्टमित्रदेखि लिएर यहाँ धेरै मेरो भिडियो धेरैले हेर्नुहुन्छ, सेतुङवासीहरू, जनप्रतिनिधिहरू। पक्कै पनि आमाले गरिरहेका कामलाई हातमा हात गरेर सहयोग गरिदिनु होला, उहाँको इच्छा चाहनालाई पुरा गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो म लगायत दिदीलाई बिदा दिनुहोस्। धन्यवाद।
ए म अझै पनि एउटा बोल्छु।
हजुरको दिन के ल भन्नु त।
अनि मेरो अनुरोध के छ भने हामी पढाइ लेखाइ नभएकोले जहाँ लेखान्तर गए पनि एकदम मन खुसी पारेर आमाहरूको मन रमाइदियो भने त्यो एउटा अनुरोध गर्दैछ। अनि लेख्ने मान्छेले नसरापिकन नजानेकोलाई यसरी हो यसरी हो भनेर सिकाइदियो भने त्यो चाहिँ म 10 औँला जोडेर लेखनदारहरू सबैजनालाई, जान्ने मान्छेले गरिबको पनि काम हो, जे पनि काम हो, गरिब पनि मान्छे हो, पशु होइन, गरिबको मन खुसी बनाइदिए त्यो एउटा मेरो इच्छा थियो। हामी त नजानेको हामी पशुसरी मनायौँ, तर जान्ने मान्छेले चाहिँ पशुसरी नमान्नु, उसको पनि इच्छा हो, उसको पनि प्राण हो, उसको पनि ज्यान हो, उसको पनि मन कति दुख्लान्। जान्ने मान्छेले चाहिँ नजान्ने मान्छेलाई यसो एकदम नहेप्नु, त्यो चाहिँ मैले हिजो अस्तिसम्म भोगेको कुरा हो। यो चाहिँ सबैजनाले जान्ने भाइ बहिनीहरूले चाहिँ नजानेहरू आयो भने लेखमा के के कामहरू चलायो भने त्यो चाहिँ एकदम राम्रोसँग क्लियरसँग सिकाइदिनु होला। यसरी होइन उसरी नझम्काइदिनु होला। मर्ने जिन्दामा किन नराम्रो बोल्ने, नमिठो अमिलो पुरो गुली बनाएर बोलेर मरोस्, आफू भने पनि अरू भने पनि। त्यति चाहिँ म बोल्दैछु। जान्ने मान्छेले चाहिँ सबैले साथ दिनु होला र सबैजनालाई नमस्कार छ। आज यो मेरो भिडियो हेरिदिनु होला।
धन्यवाद।